हेलो एभ्रिवान, आज पनि म एउटा नयाँ कथा लिएर आएको छु। कथाको शीर्षक रहेको छ हराएको घडी। कथा यसरी स्टार्ट हुन्छ। काठमाडौँको भिडभाडबाट टाढा पहाडको काखमा एउटा सानो गाउँ थियो, रानी डाँडा। गाउँ सानो भए पनि त्यहाँ एउटा कुरा निकै प्रसिद्ध थियो। गाउँको बिचमा रहेको पुरानो घण्टाघर। भनिन्थ्यो, त्यो घडीले समय मात्र होइन, मानिसको भाग्य पनि देखाउँथ्यो। तर एउटा अनौठो कुरा थियो। त्यो घडी हरेक रात ठिक 12 बजे आफै बज्थ्यो, जबकि वर्षौंदेखि त्यो घडी बिग्रिएको थियो। गाउँका मानिसहरू डराउँथे। कसैले राति घण्टाघर नजिक जाने आँट गर्दैनथे। गाउँमै बस्ने 17 वर्षीय केटो अर्जुन भने अरूभन्दा फरक थियो। ऊ जिज्ञासु थियो। गाउँलेले भनेका भूतप्रेतका कुरा उसलाई कहिल्यै विश्वास लाग्दैनथ्यो। एक दिन उसले आफ्नी हजुरआमालाई सोध्यो, "हजुरआमा, त्यो घडी किन राति आफै बज्छ?" हजुरआमाले अनुहार अचानक गम्भीर बनाइन्। "त्यो घडी होइन बाबु, त्यो एउटा सङ्केत हो।" "कस्तो सङ्केत?" "कुनै न कुनै मान्छे हराउने सङ्केत।" अर्जुन हाँस्यो। उसलाई यो सबै पुराना मान्यताका कुरा जस्तो लाग्थ्यो। तर त्यसै रात ठिक 12 बजे डन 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 घडीको आवाज पुरै गाउँभरि फैलियो। अर्जुन झ्यालबाट बाहिर हेरिरहेको थियो। अचानक उसले देख्यो, घण्टाघरको माथिबाट एउटा कालो छाया जङ्गलतिर गइरहेको थियो। उसले जिज्ञासा झन बढायो। ऊ टर्च लिएर चुपचाप घरबाट निस्कियो। रात निकै अँध्यारो थियो। हावा चिसो, जङ्गलबाट अनौठो आवाजहरू आइरहेको थियो। तर अर्जुन रोकिएन। ऊ त्यो छाया पछ्याउँदै गयो। केही समयपछि ऊ जङ्गलको बीचमा पुगेको थियो। त्यहाँ एउटा पुरानो घर थियो, जुन झाडीले ढाकिएको थियो। ढोका आफै कराउँदै खुल्यो। अर्जुन डरायो, तर भित्र पस्यो। घरभित्र धुलो थियो, जताततै पुराना फोटाहरू। एउटा फोटोमा अर्जुनको आँखा रोकियो। त्यो फोटोमा उसको हजुरबा थिए, तर उनी एक्लै थिएनन्। उनीसँग अर्को मानिस पनि थियो। उसको अनुहार कालो मसीले कोरिएको थियो। अचानक पछाडिबाट आवाज आयो, "त्यो फोटो नछौ।" अर्जुन डरले फर्कियो। एउटा बुढो मान्छे अन्धकारबाट बाहिर आयो। लामो दारी, रातो आँखा। "तिमी को हो?" बुढो मान्छे मुस्कुरायो। "म त्यो मान्छे हुँ जसलाई तिमी गाउँलेले 30 वर्षदेखि मारेका थिए।" अर्जुन स्तब्ध भयो। बुढाले बिस्तारै कथा सुनाउन थाल्यो। 30 वर्षअघि गाउँमा एउटा सुनको घडी भेटिएको थियो। भनिन्थ्यो, त्यो घडीले समय रोक्न सक्थ्यो। गाउँका केही लोभी मानिसहरूले त्यो घडी आफ्नो बनाउन खोजे। त्यसमा अर्जुनका हजुरबा पनि थिए। तर त्यो घडीको मालिक यो बुढो अर्थात् म थिएँ। मलाई त्यो घडी फिर्ता देऊ भनी मैले मागेँ, तर गाउँलेहरूले मलाई चोर आरोप लगाएर मारिदिए। मर्नुअघि मैले एउटा श्राप दिएँ। जबसम्म सत्य बाहिर आउँदैन, यो घडी हरेक रात बज्नेछ अनि गाउँबाट मान्छे हराइनेछन्। अर्जुनको शरीर काँप्न थाल्यो। "त्यसो भए गाउँबाट हराएका मानिसहरू?" "उनीहरू मरेका छैनन्," बुढाले भन्यो। "उनीहरू समयभित्र थुनेका छन्।" अचानक पुरै घर हल्लिन थाल्यो। भित्ताहरू फुट्न थाले। बुढो चिच्यायो, "यदि श्राप हटाउन चाहन्छौ भने घडीलाई घण्टाघरमा लगेर तोड।" अर्जुनले वरिपरि हेर्दा एउटा पुरानो सुनको घडी टेबलमा चम्किरहेको थियो। उसले तुरुन्त उठायो र दौडिन थाल्यो। बाहिर आँधी चलिरहेको थियो। घण्टाघरसम्म पुग्न उसलाई निकै सङ्घर्ष गर्नुपर्यो। गाउँभरि कुकुरहरू भुकिरहेका थिए, भौ भौ भौ। घडीको आवाज झन् ठुलो हुँदै गइरहेको थियो, डन डन डन। घण्टाघर पुगेपछि उसले घडी माथि उठायो, तर त्यही बेला उसको अगाडि कालो छाया देखा पर्यो। "यदि घडी तोडिस् भने तिम्रो समय पनि समाप्त हुनेछ।" अर्जुन डरायो। उसका हात काँपिरहेका थिए, तर उसले गाउँका हराएका मानिसहरू सम्झ्यो, आफ्नी हजुरआमा सम्झ्यो। उसले आँखा बन्द गर्यो र पुरै शक्तिले घडी भुइँमा बजारिदियो। चट्याक्क! त्यसपछि अचानक सब शान्त भयो। हावा रोकियो, घण्टाघरको आवाज बन्द भयो। अर्जुन बिस्तारै आँखा खोल्यो। बिहानको उज्यालो फैलिन थालेको थियो। गाउँका मानिसहरू बाहिर निस्किरहेका थिए र सबैभन्दा अचम्मको कुरा, वर्षौंदेखि हराएका मानिसहरू गाउँतिर फर्किरहेका थिए। उनीहरूलाई केही याद थिएन। उनीहरूका लागि समय रोकिएको थियो। अर्जुन घर फर्कियो। हजुरआमाले उसलाई अँगालोमा हालिन्। "तैँले श्राप हटाइस्, बाबु।" अर्जुन मुस्कुरायो। तर त्यसै बेला उसको खल्तीभित्रबाट एउटा सानो आवाज आयो, टिक, टिक, टिक। अर्जुनको अनुहार फिक्का भयो। उसले खल्तीभित्र हात हाल्यो। त्यहाँ सुनको घडी फेरि चलिरहेको थियो। समाप्त कि अझै बाँकी छ? कस्तो लाग्यो त तपाईँहरूलाई आजको कथा?
Please subscribe for more.
यदि तपाईँहरूलाई यस्तै यस्तै अझै कथाहरू सुन्न मन छ भने प्लिज कमेन्ट गर्नुहोला। Thank you so much for listening this story. Okay, bye bye.